के भन्न आँटेको भन्दाखेरि नि, मैले यो जसरी भिडियो बनाएर हाल्छु, पोस्ट गर्छु नि, त्यो हेर्नु सजिलो, तर भिडियो बनाउन यति साह्रो हुन्छ कि के बनाऊँ बनाऊँ हुन्छ कि। अहिले पनि मलाई यहाँ के बनाऊँ, कसरी बनाऊँ भन्ने थाहै
अहिले पनि मलाई यहाँ के बनाऊँ, कसरी बनाऊँ भन्ने थाहै छैन के
छैन। के बनाउनु, कसरी बनाउँछन् क्या अरू मान्छेहरूले पुरै कम्फर्टेबल भएर। अब मलाई त ऊ त्यहाँ अब यहाँ बनाइराखेको छैन भिडियो, अनि ऊ त्यो एउटा मान्छे आउँदै थियो पनि डर लाग्छ कि ला कि छेउमा आइपुग्यो भने त के बोलौँ बोलौँ भन्छ।
छेउमा आइपुग्यो भने त के बोलौँ बोलौँ भन्छ।
त्यतिकै अनि अफ गर्छु, अनि फेरि त्यो मान्छे गइसकेपछि चाहिँ फेरि सुरु गर्छ क्या, त्यस्तो हुन्छ मलाई। अनि कसरी भिडियो बनाउनु के, लास्टै गाह्रो क्या साथीहरू, लास्टै गाह्रो। यसरी भिडियो बनाएर पोस्ट गर्नु लास्टै गाह्रो। हेर्नु चाहिँ एकदम रमाइलो लाग्ने।
हेर्नु चाहिँ एकदम रमाइलो लाग्ने।
लाग्छ होइन हेर्दाखेरि चाहिँ, तर बनाउँदाखेरि चाहिँ लास्टै गाह्रो, के बनाऊँ बनाऊँ हुन्छ। अब अरूको हेर्दाखेरि त वा कति सजिलोले बनाएको है भन्ने हुन्छ नि त। तर त्यस्तो होइन क्या, आफूले बनाएर थाहा भएको कि मलाई चाहिँ के बनाऊँ बनाऊँ हुन्छ। यतिखेर म के बोलिरहेको छु मलाई थाहा छैन।
यतिखेर म के बोलिरहेको छु मलाई थाहा छैन।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
क्यामेराको अगाडि मलाई बोल्न अलिक कस्तो कस्तो हुन्छ नि त। अब चाहिँ म राम्रो कन्टेन्ट बनाउनु पर्यो भन्ने सोचिराखेको हुन्छु। मतलब घरमा त केही कामै छैन, अब त सुतेको त बनाउनु भएन।
अब त सुतेको त बनाउनु भएन है।
है। अनि सम्झिन्छु म के त बनाउँछु के, कसरी कसरी बनाउने हो त, सम्झिँदा सम्झिँदा दिन जान्छ। अनि
सम्झिँदा सम्झिँदा दिन जान्छ। अनि
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
जब पोस्ट गर्ने टाइम आउँछ नि त्यतिखेर चाहिँ पोस्ट गर्ने भिडियो हुँदैन। अनि ए म चाहिँ किन बनाएनछु भनेर रिग्रेट हुन्छ के। अब फेरि भिडियो बनाएर मात्र हुँदैन नि त, त्यसमा एडिट गर्नु पर्यो। एडिट गर्नलाई कति घन्टा लाग्छ, घरमा म कति गाली खान्छु।
घरमा म कति गाली खान्छु।
तेरा तो गेम बजाना पड़ेगा।
त्यो एडिट 1-2 मिनटको भिडियो 4-5 घन्टा लाएर भिडियो एडिट गर्छेस् भनेर कराउँछन् क्या। अब यसो सम्झिँदा नराम्रो पनि लाग्छ होइन घरिघरि, तर जब म भिडियो बनाइसक्छु, एडिट गरिसकेर पोस्ट गर्छु नि, अनि आफैले हेर्दाखेरि चाहिँ कस्तो आनन्द हुन्छ कि फेरि बनाउनु पर्यो म त्यो।
फेरि बनाउनु पर्यो म।
भिडियो हेरेर चाहिँ कस्तो आनन्द हुन्छ कि आफूले चाहिँ। अब अरूले चाहिँ थाहा भएन तर
अब अरूले चाहिँ थाहा भएन तर
आफूले गरेको अलिकति भए पनि मेहनत देख्दाखेरि कस्तो आनन्द हुन्छ कि, गाली खाए पनि जेसुकै होस्।
गाली खाए पनि जेसुकै होस्।
के बोले भाइ? के बोले? के बोले?
भरे सबै तयारी भइसकेर पोस्ट गरेर हेर्दाखेरि चाहिँ कस्तो फेरि हेरौँ हेरौँ लाग्ने कि आफ्नै भिडियो नै।
फेरि हेरौँ हेरौँ लाग्ने कि आफ्नै भिडियो नै।
अच्छा।
अब अरूले त कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। यो साथीहरू, मेरो भिडियो तपाईँहरूकोमा आयो भने कमेन्ट गर्नुहोला।
मेरो भिडियो तपाईँहरूकोमा आयो भने कमेन्ट गर्नुहोला।
तपाईँहरूको मेरोमा आयो भने म कमेन्ट गरिदिन्छु, सेयर गरिदिन्छु। त्यसरी नै हो नि त।
अच्छा।